म यस्तो गरेर म अब सहन सक्दैन साथीहरू, मलाई अब अति भइसकेछ। मैले कति धेरै गएको दिनहरूमा अन्याय अत्याचार सहिरहेको छु भन्ने कुरा त्यो मेरो मनलाई थाहा छ साथीहरू। माया गर्ने मान्छेले त कहिले पनि यो अन्याय अत्याचार त गर्दैन नि त। मेरो बुढाले मलाई के गर्छ भन्ने कुरा हेर्नुहोस् अब तपाईँहरूले। उसलाई चाहिँ यो सोसल मिडियामा आफ्नो नाम कमाउनु छ, आफू राम्रो बन्नु छ। यत्तिकै म सस्तो भएर त म आएको होइन नि। के म मेरो माइतीको लागि सस्तो भएको छु त साथीहरू? मेरो अगाडि पछाडि कोही हुन्थेन भने म अहिले सायद म यो दुनियाँमा नै हुन्थेन होला कि। नमस्ते साथीहरू, आज मैले जुन कुरा हजुरहरू सामु भन्न जाँदैछु, जुन कुरा मेरो हजुरहरू सामु ल्याउन जाँदैछु होइन, यो कुरा सुन्यो भने हजुरहरू अचम्म पर्नुहुनेछ कि के साँच्चीकै यस्तो हो त, यस्तो भएको हो त, यस्तो हुन्थ्यो त गएका दिनहरूमा भनेर हजुरहरू सोच्न बाध्य हुनुहुनेछ। तर मैले चाहिँ धेरै नै सोचेर, मैले केही कुनै बाटो नदेखेर नै हजुरहरू सामु यो कुराहरू आज ल्याउन जाँदैछु साथीहरू है। कुरा के हो कस्तो हो भनेर हजुरहरूले टाइटलबाट हाइलाइट्सबाट पनि बुझिसक्नु भएको छ होला है। अब म भन्न चाहँदैछु साथीहरू, वास्तविकता कुरा के थियो त, के घटेको थियो त, यत्रो वर्षसम्म मैले चाहिँ के भोग्नु परेको थियो त भन्ने कुरातर्फ जाँदैछु। अहिले चाहिँ मेरो घरमा कोही पनि छैन, म एक्लै छु। त्यो भएर चाहिँ मैले यो कुरा ल्याउनुपर्छ मेरो युट्युब फ्यामिली सामु भनेर मैले यो भिडियो बनाउन जाँदैछु। थाहा छैन साथीहरू, भोलिको दिनमा म रहन्छु या रहँदैन, के हुन्छ कसो हुन्छ, तर भोलिको दिनमा जे पनि हुन्छ यो भिडियोले गर्दा हजुरहरूले पनि साँचो कुरा के हो त भन्ने थाहा पाउनुहुनेछ र मलाई न्याय दिनुहुनेछ भन्ने मैले आशाका साथमा यो भिडियो आज ल्याइरहेको छु। अब मेरो मम्मी बाबा, मेरो माइतीपट्टि, मेरो फुपू जतिजना पनि हुनुहुन्छ, मेरो आफन्तीहरू, उहाँहरू सबै पनि छाँगाबाट खसे जस्तो हुनुहुनेछ आजको यो मेरो कुरा सुनेर। सबैजनाले चाहिँ मलाई माफ गरिदिनु होला यदि भोलिको दिनमा केही भएछ भनेपछि। मैले तपाईँहरू सामु यो कुरा भन्न नसकेर नै मैले मेरो भिडियोतर्फबाट हजुरहरूलाई पनि सूचना दिन चाहेँ। हजुरहरूको मुखमा भन्ने मेरो हिम्मत नभएर नै मैले भिडियो बनाएर हालेको छु। केही छोरीले हामीलाई यो कुरा भनिन, यस्तो कुराहरू लुकाएर पनि यत्रो वर्षसम्म खुसी भई भनेर चाहिँ केही नसोच्नु होला, कसैले दुःख नमान्नु होला। यस्तो हुन लागेको चाहिँ भयो 2 वर्ष जति। 2 वर्षको अन्तरालमा चाहिँ मैले धेरै कुराहरू भोग्न परेको छ मेरो घर परिवारबाट, मेन त मेरो बुढाबाट। तपाईँहरूले भन्नुहुन्छ नि तपाईँ कति भाग्यमानी हुनुहुन्छ दिदी, यस्तो बुझ्ने, यस्तो जान्ने, यस्तो सपोर्टिभ बुढा पाउनु भएको छ भनेर। खासमा चाहिँ यो सबै देखावटी थियो साथीहरू। एउटा सधैँ आएको मैले धेरै वर्ष भयो साथीहरू, तर अब सहन सकिनँ। तपाईँहरूले जुन कुरा देख्नुहुन्छ मेरो बुढामा यस्तो दाइ उस्तो दाइ भन्नुहुन्छ, त्यो केही पनि होइन साथीहरू। जहिलेसम्म नारीले यस्तो अन्याय अत्याचार सहन्छ तहिलेसम्म घरबार रहन्छ। जहिले चाहिँ नारीले बोल्न थाल्छ कि मलाई यो भयो त्यो भयो भनेर, त्यसपछि त्यो घरबारै रहँदैन कि। यो कुरा हामी नारीहरूलाई थाहा छ। यत्रो 2 वर्षमा मैले यति कुराहरू सहेको छु नि साथीहरू, त्यो कुरा मैले तपाईँहरूलाई देखाउन पनि सकिनँ र भन्न पनि सकिनँ कि वास्तवमै मेरो बुढा हो के त, उसको त्यो हँसिलो रसिलो अनुहारको पछाडि लुकेको वास्तविकता के हो त भन्ने कुरा मैले आज हजुरहरूको सामु छर्लङ्ग ल्याएर आउनेछु साथीहरू। जुन मैले यो ढाकिरहेको थियो नि मेरो बुढाको करतुत, यो देखाएँ भने हजुरहरूले थाहा पाउनुहुन्छ कि वास्तवमा त यो नेपोली सुमन घरती मगर चाहिँ हो के त साथीहरू। मैले कति धेरै गएको दिनहरूमा अन्याय अत्याचार सहिरहेको छु, यानि कि आजसम्म पनि मैले सहिरहेको छु भन्ने कुरा त्यो मेरो मनलाई थाहा छ साथीहरू। अब त अति नै भयो, मैले यो कुरा बोल्न पर्छ है, म अब योबाट पछि हट्नु हुँदैन। म जस्तो भिडियो बनाउने मान्छे पनि यो कुराबाट पीडित भएर बसे भने अरू हाम्रो गाउँ गाउँका अरू महिलाहरूले के गर्छन् त, उनीहरूले के शिक्षा लिन्छन् त भनेर चाहिँ मेरो जेसुकै होस् मैले चाहिँ आज यो कुरा बोल्नुपर्छ भनेर चाहिँ म बोलेको कि साथीहरू। मलाई मतलब छैन अब, किनकि मैले धेरै सहिसकेँ। माया गर्ने मान्छेले त कहिले पनि यो अन्याय अत्याचार त गर्दैन नि त। हो हिँडाल्छ मलाई, सँगसँगै हिँडाल्छ, भिडियो सँगसँगै बनाउँछ, जहाँ मलाई लगेर जान्छ, तर के हो त यो सब थाहा छ तपाईँहरूलाई? देखावटी हो। उसलाई चाहिँ यो सोसल मिडियामा आफ्नो नाम कमाउनु छ, आफू राम्रो बन्नु छ, आफूलाई हाई हाई बनाउनु छ, त्यो भएर मात्रै हो साथीहरू। घरभित्र यो चार दिवारमा, यो चार कोठामा होइन, उसले चाहिँ मलाई कस्तो खालको टर्चर दिन्छ त त्यो मलाई थाहा छ साथीहरू। त्यही भएर हाम्रो युट्युब फ्यामिली सबैजनाले चाहिँ मलाई न्याय दिनु पर्यो। अब म धेरै अन्यायमा परिसकेको छु, अब मलाई न्याय चाहियो साथीहरू, मलाई न्याय चाहियो, मेरो बुढाबाट मलाई न्याय चाहियो साथीहरू। कि म यो सब अन्याय सहेर मेरो बुढासँग बसौँ या यो सब अन्यायबाट म मुक्ति पाऊँ, तपाईँहरूले चाहिँ मलाई बाटो देखाइदिनु पर्यो साथीहरू। अब चाहिँ मैले यो कुरा देखाउन जाँदैछु है हजुरहरूलाई।
ल हेर्नु साथीहरू, मलाई यस्तो बनाउने यो पापी अपराधीलाई चाहिँ मैले कुन कटघरामा लगेर हालौँ? मैले यस्तो तरिकाले अब बस्न सक्छु त साथीहरू? तपाईँहरूले आफै विचार गरेर यो सबै देखेर तपाईँहरूले मलाई बाटो देखाउनु पर्यो। यस्तो तालले म कसरी बस्न सक्छु साथीहरू? कतिसम्म सहने यो सब कुराहरू? यो सब कुराहरू त मैले अहिलेसम्म देखाएको थिएन नि, किनकि मेरो मनमै थियो। अब त अति नै भइसकेको छ साथीहरू, अब अति भइसक्यो, अब टाउकोदेखि माथि गइसक्यो साथीहरू पानी। यो सब कुराहरू त मलाई देखाउन मन थिएन तपाईँहरू सामु, तर पनि मैले बाध्यताले देखाएको छु साथीहरू, किनकि यो सब देखाएन भने त विश्वासै छैन नि। अहिलेको यो जमानामा त हरेक कुरामा प्रुफ चाहिन्छ, हरेक कुरामा प्रुफ चाहिन्छ। यो हो साथीहरू प्रुफ, मेरो बुढाले मलाई के गर्छ भन्ने कुरा हेर्नुहोस् अब तपाईँहरूले। यस्तो तालले म कसरी बस्न सक्छु साथीहरू? भोलि बिहानको दिनमा मलाई केही तलमाथि केही भएर हात खुट्टामा लाएर कतै केही लाएर अपाङ्ग भयो भने मलाई कसले हेर्छ होइन? मलाई यत्तिकै म सस्तो भएर त म आएको होइन नि। के म मेरो माइतीको लागि सस्तो भएको छु त साथीहरू? कोही पनि चेलीबेटी आफ्नो माइतीको लागि सस्तो हुन्छ र यहाँ आउने, अर्काको घरमा आएर अर्काको छोराको कुटाइ पिटाइ खाने, माया गर्ला साथ देला भनेर त म पनि आएको हो, यस्तै गर्ला भनेर म आएको त साथीहरू? म त मर्न मात्रै सकेको छैन के, किनकि मदेखि पछाडिको मान्छेहरूलाई हेरेर म मर्न मात्रै सकेको छैन साथीहरू। मेरो अगाडि पछाडि कोही हुन्थेन भने म अहिले सायद म यो दुनियाँमा नै हुन्थेन होला कि। यति सानो सानो कुराबाट मलाई टर्चर दिन्छ के। शरीरमा त कति हो कति हुन्छ साथीहरू यस्तो कुराहरू, यस्तो निलडामहरू शरीरमा कति छ कति छ, तर यहाँ देखिने थियो र मैले तपाईँहरूलाई यो सब कुराहरू देखाएको हो। अब तपाईँहरू आफै भन्नु साथीहरू कि म यो सब कुराहरू सहेर बसौँ या छुटौँ, अब म कुन बाटोमा लागौँ भनेर तपाईँहरूले मलाई बाटो देखाउनु पर्यो। म यस्तो गरेर म अब सहन सक्दैन साथीहरू, मलाई अब अति भइसकेछ, म मर्न मात्र सकेको छैन, मैले भने नि। मलाई बाटो देखाउनु पर्यो साथीहरू। हजुरहरू आफै भन्नुहोस् कि अब मैले के गर्ने। तर मैले गर्ने काम चाहिँ मैले गरिसकेको छु साथीहरू, हजुरहरूलाई प्र्याङ्क हो, त्यही हो साथीहरू, हजुरहरूलाई चाहिँ मैले प्र्याङ्क गरिसकेको छु। किनकि हाम्रो म्यासेज कमेन्ट बक्समा चाहिँ प्र्याङ्क गर्नुहोस् प्र्याङ्क गर्नुहोस् भनेर आएको थियो, क्यों न त अब यो इफेक्टको पनि एउटा सदुपयोग गरिदिउँ न त भनेर चाहिँ मैले प्र्याङ्क गरेको साथीहरू। खासमा चाहिँ यो इफेक्ट हो, ल हेर्नुहोस्, देख्नुभयो होला नि,
हैकर हैकर।
यो चाहिँ एउटा इफेक्ट हो साथीहरू, हाम्रो टिकटकमा रहेछ। ठ्याप्प यो देखेर चाहिँ गरौँ न त भनेर हामी बुढाबुढीले सल्लाह गरेर गरेको। तर एउटा कुरा भन्न मन लाग्यो मलाई, बेबी कमान तपाईँ देखिन्छ कि नै फेरि
किन मलाई पनि पिट्यो साथीहरू मेरो बुढीले।
कुछ भी।
साथीहरू, क्यामराम्यान पछाडि चाहिँ मेरो बुढा थियो।
Finally after a long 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 time पछि, लङ भन्नाले नि लगभग 2-3 हप्तापछि चाहिँ हामीले प्र्याङ्क गरिसकेको छौँ साथीहरू हजुरहरूलाई होइन। किनकि अब यो इफेक्ट हामीले देखिसकेपछि हामी दुई बुढाबुढीले त एकअर्कालाई गरेर त भएन,
हाँ बिल्कुल, हाँ बिल्कुल।
किनकि यो अब बोयफ्रेन्ड गर्लफ्रेन्डहरूले एकअर्कालाई टाढा टाढा भएका मान्छेहरूलाई चाहिँ या भने बुढाबुढी एकअर्काले टाढा टाढा भएका मान्छेहरूलाई चाहिँ यसरी झुकाउँदा रहेछन् होइन। सो त्यही भएर चाहिँ हामीले अब एकअर्कालाई झुकाएर त भएन, किन हाम्रो युट्युब फ्यामिलीलाई झुक्याउँ न त, हाम्रो युट्युब फ्यामिलीले हामीलाई माया गर्नुहुन्छ भनेपछि हामीले उहाँहरूलाई झुक्याउनु त पऱ्यो नि त होइन। किनकि माया गर्नेलाई त हो नि सताउने रिसाउने हरेक कुराहरू गर्ने,
अच्छा, हमको सिखा रिया है।
तर साथीहरू हामीलाई गाली चाहिँ खतरा आउँछ, हामीलाई भन्दा नि मलाई त गाली खतरा आउँछ, तर गाली गरे पनि गर्नुहोस् केही छैन, माया गर्नुहुन्छ भने गाली गरेको पनि सुन्न पर्यो साथीहरू, के गरौँ त।
त्यही भएर यस किनकि अब साथीहरू अब प्र्याङ्कको डिमान्डहरू धेरै नै गर्नुहुन्छ नि त। सो त्यही भएर हो हाम्रो प्र्याङ्क फेरि अब एक्सट्रिम लेभलमा गरिदिन्छौँ कि हामीहरूले। सो त्यही भएर हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। अनि साथीहरू यो भिडियो बनाउँदा यति हाँसो त लागेको छैन हामीहरूलाई, बिहान the scene यहाँ हेर्नुहोस् है त।
साँच्चीकै यस्तो भएको हो त भन्ने कुराले हजुरहरूलाई
भएन क्या
बिहेर हाँसो लाग्छ। यो पनि राख्नुपर्छ है पछिबाट बिहानदेखि। मनमा पीडा लुकाएर हाँस्न बोल्न खेल्न सकिँदो रहेछ बिहा बेबी। र साथीहरू
Women.
किनकि भोलिको दिनमा केही तलमाथि भयो भने मलाई न्याय दिने, मेरो परिवारलाई न्याय दिने भनेको छ्या यस्तो पनि हुन्छ र भनेको मलाई त कस्तो अर्कै लाग्यो बेबी।
हुन्छ।
नै त्यस्तो अब त्यो नराम्रो होइन नि त, हामीले जस्ट अब
फेरि साँच्चीकै पत्ता कि यस्तै हुँदो रहेछ भनेर।
किन पत्याउने र,
जुन कुरा बोल्न पनि मिलिरहेको छैन साथीहरू। हामी नारी, हामी बुढा पीडितहरूलाई थाहा छ साथीहरू। बुढा पीडित आउनु न बेबी छिटो, यहाँ ढिलो भइसक्यो। अब त्यही हो साथीहरू,
देख्नुभयो होला नि। आमामामा, अनि हामीले प्लानिङ गर्ने बेलामा चाहिँ कसरी गर्ने, के गरेर गर्ने, के हिसाबले बोल्ने भनेर यस्तो कन्फ्युजन भएको थियो होइन। अनि हजुरहरूलाई सकेसम्म चाहिँ यो कुरामा ढाल्ने मन थियो कि, एकदमै डिपली लानु मन थियो कि, किनकि यो कुरा भनेको एकदमै सेन्सिटिभ टपिक हो नि त। त्यही भएर चाहिँ हजुरहरूलाई सकेसम्म चाहिँ यो टपिकमा एकदमै ढालेर then त्यसपछि हजुरहरूलाई चाहिँ हल्का प्र्याङ्क गरेको भनेर भन्दाखेरि चाहिँ हजुरहरू रिसाउनुहुन्छ। I know हजुरहरूले माया गर्नुहुन्छ, हामीलाई सजेसन गरिदिनुहुन्छ भनेपछि रिसाउने पनि अधिकार छ।
तर कतिजनालाई त लागेको थियो होला कि यसको बुढोले चाहिँ यस्तै गरोस्, यसरी भिनाजसँग जिस्केको हुन्छ, यसरी यताउता गरिरहेको हुन्छ, यसको बुढोले चाहिँ पिटेर कहिले यतापट्टि यत्रो आँखा फुल्लाओस्, कहिले यता फुल्लाओस्, कहिले यता निलो यता निलो। मेरो दुश्मनलाई कि यस्तै लागेको थियो होला।
ए
दुश्मन चाहिँ पहिला सुरुमा यो देख्ने बित्तिकै ओ my God, घटना चाहिँ घटेछ है भनेर चाहिँ खुसी भएको थियो होला। ला खुसी भएको न के के
होइन साथीहरू, यो चाहिँ जस्ट रमाइलो मात्रै थियो साथीहरू। I know तपाईँहरूलाई अलिकति मन परेन होला यस्तो विषयमा प्र्याङ्क गर्दाखेरि होइन। कहिले कसो हजुरहरूलाई इन्टरटेन गर्दाखेरि चाहिँ यो कुराले चाहिँ नेगेटिभ फैलाउँछ जस्तो मलाई लाग्दैन होइन, किनकि यस्तो हाम्रो चेलीबेटीहरूलाई धेरै नै भइरहेको हुन्छ होइन। एकअर्का बाहिर खुसी भइरहेका हुन्छन्, चार दिवारभित्र धेरै नै कुराहरू घटिरहेको हुन्छ होइन। बाहिर संसारले पो त्यो कुराहरू देखेको हुँदैन होइन। वास्तवमै हाम्रो चेलीबेटीले चाहिँ यति धेरै दुःखहरू पाइरहेको हुन्छ, यति धेरै तनावहरू, यति धेरै पीडित भइरहेको हुन्छन् नि आफूमा आफै, त्यही भएर पनि धेरै कुराहरू भन्न सकिरहेको हुन्नन्। त्यसलाई पनि हामीले देखाउन खोजेको हो। तर चाहिँ अब यसलाई चाहिँ नराम्रो केही नै नसोच्नु होला साथीहरू होइन। हामीले चाहिँ जस्ट एउटा म्यासेज जाओस् र हजुरहरूलाई हल्का इन्टरटेन होस् भनेर मात्रै हामीले यस्तो टाइपको प्र्याङ्क गरेको हो। I know हजुरहरूलाई मन परेन, नमन परे पनि साथीहरू I hope हजुरहरूले माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने चाहिँ आशा गरेका छौँ। सो ओके गाइज, हल्का हजुरहरूलाई सताइसकेपछि चाहिँ अब हामी दुई बुढाबुढीको एउटा सानो एउटा काम छ, घरको त्यही सामानहरू लिएर आउने काम छ होइन। सो अब बुढाबुढी जानुपर्ने हुन्छ। I know साथीहरू हजुरहरूलाई एकदम धेरै नै नराम्रो लाग्यो होला त्यो कुराहरू, किनकि हजुरहरू हाम्रो सानसानो कुराहरूमा यति धेरै टच भइदिनुहुन्छ, यति धेरै रिलेट गरिदिनुहुन्छ नि कुराहरू, जसले गर्दाखेरि हजुरहरू हामी जस्तै हुनुहुन्छ क्या। किनकि हामीले केही पनि कुराहरू थाहा पायौँ भने हामीले धेरै बेरसम्म सोच्छौँ नि, त्यस्तै हुन्छ हजुरहरूलाई पनि। मलाई बुझ्छु, म बुझ्छु त्यो कुराहरू होइन, म बुझ्छु त्यो कुराहरू होइन। त्यही भएर साथीहरू त्यो कुराहरूलाई हल्का साइडमा लगाउँदै अब चाहिँ ह्याप्पी मुड गराउनु साथीहरू, किनकि त्यस्तो त हाम्रो लाइफमा भएको छैन नि त, र हुने पनि छैन साथीहरू। किनकि हामी दुई बुढाबुढी कस्तो छौँ के छौँ त्यो हामी दुई बुढाबुढीलाई थाहा छ साथीहरू होइन। सो त्यही भएर चाहिँ साथीहरू अब चाहिँ कहाँ जाने त बेबी?
भाटभटेनी जाने वान्स अगेन
किन हो नमस्ते का नमस्ते, आज नमस्ते बाइकहरू के हुनेवाला छैन क्या?
नआउँदैन त्यो, यस्तो भएर यस्तै हुन्छ क्या साथीहरू। I'm so sorry once again मेरो युट्युब फ्यामिलीलाई, तपाईँहरूलाई दुःखी बनाउनु त मन होइन साथीहरू, तर के गर्नु कहिलेकाहीँ यस्तो खुरापाती आइडिया आउँछ दिमागमा, के गरौँ साथीहरू, गाह्रो छ जिन्दगी।
त्यही त।
त्यो भएर चाहिँ अब अलिकति फड्याङ फुरुङ गरौँ है, जाम है।
ल त ल। सो फाइनली साथीहरू आज चाहिँ मैले मेरो बुढीलाई यत्रो सपिङ गरिदिएको छु, त्यो पनि कहाँ आएर पिआई कलेक्सनमा। सो हजुरहरूले चाहिँ थाहा पाइसक्नु भएको छ होला, हाम्रो पिआई कलेक्सन नेपालगञ्जको भ्लगर हाम्रो दोस्ती यारीहरूले चाहिँ यसरी कपडा पसलहरू खोल्नु भएको छ। सो त्यही भएर चाहिँ मैले आज यत्रो कपडाहरू किनिदिएको छु मेरो बुढीलाई। कस्तो लाग्यो त बेबी?
एकदम राम्रो लाग्यो।
तर सरी ल, यो कपडा चाहिँ किनेको होइन।
ल हेर,
खै पदम विसरीलाई देखाउन।
ल हेलो भन त हाम्रो हो पिआई ब्लगलाई हेलो बना बहिनी। ल हाम्रो पिआई साथीहरूको चाहिँ कपडा पसल छ साथीहरू। हामी चाहिँ यहाँ आएर भिडियो बनाउनु पनि पाएको थिएनौँ, ए आफ्नै जिन्दगी लथार बितार भएर, त्यही भएर चाहिँ आज यहाँ आएर हामीले यस्तो भिडियो पनि बनायौँ। हाम्रो साथीहरूलाई अलिकति भए पनि अब साथ सपोर्ट होला कि भन्ने आशा हो के अरे साथीहरू। खै कता मिल्यो, तपाईँहरूले चाहिँ छिटो गर्नु पऱ्यो यहाँ। ल हेर्नुहोस् यहाँ नम्बर पनि यहाँ छ, हाम्रो पिआई कलेक्सन नम्बर पनि छ।
नम्बर होइन यो प्यान नम्बर हो बेबी।
ए भगवान् त्यो हो, राम राम राम।
क्या बात करते हो?
नाइ नाइ मैले अलिक देखेन कि आँखा।
यहीँ बसेर भ्लगिङहरू गर्छन् दुई बुढाबुढीले चट्ट लाएर।
हाम्रो पिआई च्यानल छ। ल
टिकटकमा पिआई कलेक्सन छ साथीहरू, त्यसमा गएर वाट्सएप नम्बर तपाईँहरूले पाउन सक्नुहुन्छ। सो फटाफट नै ल अलिकति त हप्ता लाग्यो त है साथीलाई
तपाईँ चाहिँ के काउन्टरमै बसिदिएको कि फेरि यस्तरी?
नाइ केही लाग्दैन।
राम राम राम। ल हेर्नु साथीहरू,
टक्क लगाएर पेपर त गर्नु पऱ्यो नि, आफ्नै पसल हो नि यो, उस्तै पऱ्यो भने है, कहिले काहीँ आएर हामीले धानिदिए पनि हुन्छ।
हो
हामी कतै घुम्न गएको बेला।
ल हेर। ल साथीहरू, हामीले चाहिँ जसलाई हेर्ने भन्ने यहाँ बसिरहेको थियौँ, उहाँ दुइटै डन आइसक्नु भएको छ।
यो बस्ने
अघि मेरो बुढोले भनेको एउटा यो पसलको डन, एउटा अर्को पसलको छोरा डन साथीहरू। अनि हाम्रो यहाँ एकजना बहिनी पनि आउनुभएको छ। हेलो बहिनी, ल हाम्रो युट्युब फ्यामिली आउनुभएछ हामीलाई देखेर।
नमस्ते सबैलाई, नमस्ते है।
ल अनि साथीहरू, ल यतातिर डन पनि हेलो।
हेलो एन्ड नमस्ते सबैजनालाई।
अब अर्को डन हेर्नु साथीहरू, यहाँ मेरी आमा यो यसलाई हेर्नु त, यो कत्रो भएको कि यो।
हेलो
यसलाई हामीले कहिले देख्यौँ भनेपछि त्यति बेला आएको थियौँ नि बर्थडेमा केमा आएको अरे, के भयो
नै उ त्यसमा हो हामी सेलिब्रेसनमा।
सेलिब्रेसन 50
त्यति बेला सानो थियो, अहिले त यत्रो भएछ साथीहरू। यो अक्षय कुमारको फिल्मकोमा भएको यो होइन र, त्यही हो न, त्यत्रै भएछ है साथीहरू।
इन्टरटेनमेन्ट त्यही हो, त्यही गोल्डन रिट्रिभर ब्रिड नै हो।
हेर्नु त यो, ल ल हेर्नु साथीहरू, यहाँ हेर्नु, आमामा कस्तो राम्रो छ क्या, ठ्याक्कै जोडा मिलेछ दुईजनाको।
कुकुर पनि मोटे, एउटा मोटाले मोटालाई उचाल्दा सुहाएन यो।
खुट्टा हेर्न यो पाउ कत्रो छ नि,
हेर त यो होइन, पुरा बाघको जत्रो छ यार।
केही लाटो गरेपछि फेरि भिडियो बनाउनु मान्छे फटक्कै मान्दैन।
हो
हो
भिडियो बनाउने चाहिँ फटाफट बल्छ।
टिकटक बनाउन लागेको थाहा पाएपछि त सिधै ढल्दिने, बनाउँदै बनाउँदै।
अल्छी गर्ने रहेछ क्या, अल्छी गर्ने
ल यता यता यता, अब अलिकति पिट, ल कुटिदेऊ।
ल यस्तो गुड हानिदिउँ।
गुड। अर्को अर्को अर्को, फेरि अब नपिट्दासम्म अर्को देऊ, यो नै अर्को खुटी, अर्को गेममा चकचक अर्को।
हो। हो
गुड। ल
फोनिक्स मलाई पनि
ल
ल कुटिदेऊ, कुटी माग्यो,
फोटे फोटे
देऊ खुट्टी देऊ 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 खुट्टी देऊ।
खोटे
यता यता कतै होइन मलाई त।
कुटिदे, खै ल कुटिदे छिटो फनिक्स, ल नगर, ल कुटिदे कुटिदे कुटिदेऊ।
ल्याउ ल्याउ फोटे ल्याउ त।
गुड।
जाने छ के।
बाउले भनेको मान्नु पर्यो नि त अनि।
सो ओके गाइस, अब चाहिँ जानुपर्ने हुन्छ। जानुभन्दा अगाडि चाहिँ यहाँ हाम्रो पदम सरले चाहिँ यसो पानीपुरी चाहिँ यहाँ बब्बालाई पाउँछ भन्नुभएको छ होइन। अब कस्तो पाउँछ के पाउँछ खाएर हेरौँ है त।
रेगुलर हो यहाँ,
हो बेबी कस्तो छ रिभ्यू देऊ त,
पुरै नर्भस हो। ल
ल अब हामी यहाँ पानीपुरी खाँदैछौँ है।
ल ल अब
कस्तो बेबी, मिठो छ,
खाँदै पानीपुरी नेपाली
दामी छ? ढोकाइ त
मलाई त बोल्दै आउँदैन कि।
ल ल ल
मिठो छ?
बबाल। सो ओके गाइस, अब चाहिँ यसो लाएर पानीपुरीहरू पनि खाइयो होइन। सो अब चाहिँ हामीहरू यहाँबाट जानुपर्ने हुन्छ। एकदम धेरै नै रमाइलो भयो, धेरै दिनपछि भेटेको थियौँ हामीहरू। सो अब चाहिँ हामीहरूको यहाँ भ्लग जुतिसकेको छ। एकचोटि ठोकाइदिउँ न त भ्लग।
ल हक पनि भयो अब यहाँ च्यानल मान्छे मान्छेको हक देख्नु पऱ्यो हजुरहरूले, यहाँ च्यानल च्यानलको पनि हक हुँदो रहेछ देखियो।
ए ल त अब फेरि भेट्नुपर्ने हुन्छ। बाई गाइस। ए ल त साथीहरू, अनि हाम्रो यो पिआई कलेक्सनको चाहिँ 100K subscriber छिटोभन्दा छिटो पुऱ्याइदिनु पर्यो।
ल भयो, ल पिआई कलेक्सन सर्च गर्नुहुन्छ फेरि गाइजहरूले, पिआई भ्लग
ए फोनिक्स
पनि
ल
जान्नुहोस्, फोनिक्स आइज
स्टार्ट गर न, अब स्टार्ट गर।
ल
जाऊ।
आइज यता
ऊ उता हेर, उता मलाई होइन है, उता हेर,
फोनिक्स
त्यो बस्ने ठाउँै अर्कै माने यसले। ल ल ल उता ऊ, हे भगवान, ल ल ल ल हेर्नु साथीहरू, ल हेर्नु, ल हेर्नु।
सो ओके गाइज, अहिले चाहिँ हामीहरू पुनमसँग भेट गरिसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ Punam medicine distributes.
Hello everyone, सँगै फेरि हेलो एभ्रिवान।
हेलो एभ्रिवान, एनर्जी छैन क्या,
हेर्न एनर्जी लेभल 3-4 चोटि आएर पनि बाटो बिर्सिने मान्छेहरू यिनी हुन्।
धेरै नाटक नगर है, खै मलाई माइ खाएको त्यस्तरी हो र स्ट्यान्डर्ड खै हाम्रो।
हामी त बाटो बिर्स्यौँ।
कता कताबाट फुटेज लिने हो, यहाँबाट फुटेज लिने हो कि क्यामेराबाट फुटेज लिने हो?
ए अँ त्यहाँ पनि रहेछ त।
सिसी क्यामेरा हेर्ने मान्छे राम्रो राम्रो, यिनीहरूको यो चर्ती कला भनेर भन्नुहुन्छ होला।
जाऊँ न त भित्र।
ल जाऊँ त
फाइनली साथीहरू, अहिले चाहिँ हामीहरू भाटभेटेनी आइसकेका छौँ दुईजना डन, हाम्रो यो नेपालगञ्जको डनहरू साथीहरू, नेपालगञ्जको डन, यतातिर डन यतातिर लेफ्ट ह्यान्ड, फेरि डनको लेफ्ट ह्यान्ड हुनुहुन्छ होइन।
ढुकुरे जोरी।
सो अब हजुरहरूले नेपालगञ्जको डन को हो भनेर खोज्दाखेरि चाहिँ वास्तवमा नेपालगञ्जको डन चाहिँ उहाँ हो है, पुनम डन।
ल डन लाग्यो।
यिनले गिलासमा पनि लेखेको थिइन् पुनम डन, पुन्नु डन। ल अब लेफ्ट ह्यान्ड पनि आउनु भएको छ। अब चाहिँ यहाँ भाटभटेनीको मान्छे डराएर अलिकति खाली गरिसकेको छन्। अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ भाटभटेनी है त। अहिले चाहिँ हामीहरू सर्र लाएर आफ्नो घरमा चाहिने सामानहरू किन्दैछौँ होइन। सामान चाहिँ एक दुईवटा चाहिँ हालिसकेको छौँ, बट अझै पनि हामीलाई सामानहरू चाहिरहेको छ। हामी चाहिँ फटाफट सामानहरू किन्छौँ। यहाँ म्युजिकहरू एकदम बजिरहेको छ नि त, सो त्यही भएर
नाच्नु बेबी एकचोटि। ल यस्तै चाहियो साथीहरू।
भयो गाना पनि
यहाँ आयो भने फेरि जे हेऱ्यो त्यही राम्रो लाग्छ, जे हेऱ्यो त्यही राम्रो लाग्छ साथीहरू। सबै उठाएर आफ्नो घरमा लगाउनु जस्तो हुन्छ, तर के गर्नु गाह्रो छ साथीहरू हामीलाई।
यत्रो त ल उठाउँथेन म त।
वाइ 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 नाच्ने गीत आयो बेबी, ल छिटो मलाई मनपर्ने गीत आयो।
आज राति मायालुको घरमा।
तिमी लिएर नाच न, जा माजा होइन नि। कति बेला आउँछ छिटो घरमा चाहिँ चिटिको। ल ल ल दियो दियो भाटबटेनीमा यही हो त हो नि चाहिने। जा माजा हुने नि, जातेर माटुक्ने जातेर माटुक्ने पनि कहिले काहीँ भइहाल्छ गडबडी। सो ओके गाइस, भाटबटेनीमा आएर हल्का सपिङहरू पनि गऱ्यौँ हामीले चाहिँ। अब हाम्रो यो मुस्ताङे टोलीहरूसँग चाहिँ छुट्नुपर्ने हुन्छ, हामीले कहीँ कतै प्लानिङहरू गरिरहेको छौँ।
तर के किन भनेको हामीले मुस्ताङे टोली भनेपछि यो मुस्ताङ जाने चाहिँ हाम्रो एकदम ठुलो सपना छ हाम्रो यो ग्याङसँग होइन। त्योबाट चाहिँ भविष्यमा नमरी बाँचे हामी 60 वर्षको भए पनि हामी मुस्ताङ चाहिँ एक दिन जाने हो साथीहरू।
कालोले साँच्चै जानुपर्छ।
मेरो एकदमै ड्रिम प्लेस हो, ड्रिम प्लेस।
त्यही भएर
ऊ अर्की लगाएर हो कि लगाएर फेरि?
ये
यही लगेर तर यसलाई चाहिँ अलिक ठुलै बाइक चाहिन्छ फेरि।
ओ ओ मुस्ताङमा
त्यही भएर साथीहरू हाम्रो प्लानिङ चाहिँ मुस्ताङ हो। अब एक दिन जहिले भने हामी पुग्ने छ हाम्रो बाचा गरौँ त यहाँनिर। ल हात राखौँ, हात राखौँ छिटो।
बाचा भयो तिमीलाई मेरो।
लु गर्नु बेबी। एक दिन चाहिँ हामी टोली चाहिँ मुस्ताङ पुग्ने छौँ।
हामी यस्तै गरेर फेरि मुस्ताङमा हात बाँचो तोड्नेछौँ।
ल हुर्रे।
Hurray, hip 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 hurray.
uncle duty हो कि हामी मात्र हो छिटो। ल साथीहरू अब चाहिँ छुट्नुपर्ने हुन्छ, यहाँ बन्द भइसक्यो, हामी यहाँ भनभन्दै गरे हामी फेरि।
ल छुट, ल जाऊँ त अब छुटौँ है पुनम। सो ओके गाइज, हल्का सपिङहरू गरेर आफ्नो लागि केही सामानहरू चाहिएको थियो, घरको लागि पनि चाहिएको थियो होइन। त्यो सबै सामानहरू लिएर आएर चाहिँ भर्खरै हामी चाहिँ घर पुगेको छौँ होइन। अनि साथीहरू सुरुमा स्टार्टिङ जस्तो जे जस्तो भए पनि I hope हजुरहरूले चाहिँ माया गरिदिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छु, किनकि अहिलेको यो सिचुएसन त्यस्तै त्यस्तै नै चलिरहेको छ नि त। त्यही भएर चाहिँ हजुरहरूलाई हल्का प्र्याङ्क मात्रै गरेको थियौँ हामीहरूले। I know अलिकति नराम्रो प्र्याङ्क थियो, त्यही पनि अब हजुरहरूको लागि एन्टरटेन भयो होला भनेर चाहिँ हामीले गरेको थियौँ। तर यसलाई चाहिँ इन्टरटेनको हिसाबले चाहिँ नलिउँ होला, किनकि हजुरहरू एकदम धेरै नै अब सानो मन क्या, हाम्रो युट्युब फ्यामिली भनेको हामी जस्तै हाम्रै सर्कलहरू मिलेर बनेको छ क्या हाम्रो यो युट्युब फ्यामिली। त्यही भएर चाहिँ अब नराम्रो लाग्छ सबै कुराहरू हेर्दाखेरि। अब दिदीलाई एक्कासी त्यस्तो हुँदाखेरि अब साँच्चीकै पो हो कि भनेर सोचिराख्नु भएको थियो होला होइन। फेक लाग्नेहरूको लागि पनि धन्यवाद, अब नराम्रो लाग्नेहरूको लागि चाहिँ सरी भन्न चाहन्छु। र साथीहरू आजको यो भिडियोलाई चाहिँ हामी दुई बुढाबुढीले यहीँ एन्ड गर्न जाँदैछौँ। यदि हामी दुई बुढाबुढीमा त्यस्तो केही भएको छ भने साथीहरू हाम्रो युट्युब च्यानलै रहँदैन कि, बुझ्नुभयो नि। मतलब रहन्छ कि त्यस्तै अब भिडियोहरू आउँदैन कि, हामी एकअर्काले एउटा नहुँदाखेरि अर्कोले युज गर्ने त्यसरी हामी गर्दैनौँ कि, किनकि हाम्रो यो युट्युब फ्यामिली भनेको हामी दुईजनाले खडा गरेको के। हामी दुईजना भएनौँ भने, दुईजनामा कुनै पनि एकजना भएन भने यो युट्युब फ्यामिली पनि रहँदैन के। त्यही भएर चाहिँ यस्तो हुँदा पनि हुँदैन र जबसम्म हामी हुन्छौँ तबसम्म चाहिँ हजुरहरू पनि हाम्रो साथमा हुनुहुन्छ भन्ने चाहिँ आश गरेका छौँ र एकदमै धेरै माया छ हजुरहरूलाई।
अनि साथीहरू म तपाईँहरूलाई चाहिँ एउटा क्वेसन गर्न चाहन्छु होइन, जुन कुरा चाहिँ प्र्याङ्क चाहिँ मैले अघि दिउँसो गरेँ नि कि मेरो बुढाले यस्तो गर्यो यस्तो गर्यो भनेर, के भोलिको आउने दिन त अब के हो खसराम गर्ने, अब भोलिको दिन त कस्तो आउला के आउला भनेर त्यो त अब देख्न सकिन्न साथीहरू।
के होइन,
भोलिको दिन जस्तो पनि आउन सक्छ, तर यो कुरामा चाहिँ यस्तो कुरामा चाहिँ भोलिको दिन आउला भन्ने मलाई विश्वास लाग्दैन, किनकि मलाई आफूलाई भन्दा पनि धेरै विश्वास छ मेरो बुढाप्रति होइन। के हाम्रो युट्युब फ्यामिलीलाई चाहिँ भोलिको दिन यस्तो पनि आउला भन्ने लाग्छ त? मैले यो चाहिँ क्वेसन गरेँ साथीहरू हजुरहरूलाई, प्लिज कमेन्टमा चाहिँ गर्नुहोला हजुरहरूलाई के लाग्छ कस्तो लाग्छ, कि जुन घटना अघि बिहानको भयो नि त्यो घटना भोलिको दिनमा आउला त भन्ने लाग्छ कि लाग्दैन साथीहरू?
त्यस्तो किन सोधेको बेबी
किन सोध्यो भने चाहिँ अब हाम्रो युट्युब फ्यामिलीले हामीलाई कतिको बुझ्नु भएको रहेछ त भनेर जान्न मन लाग्यो कि यतिका वर्षमा चाहिँ अब हजुरहरूले हामीलाई कसरी निहाल्नु भएको छ त, कि त्यो घटना आउला नआउला, कस्तो तपाईँहरूलाई लाग्छ के लाग्छ त्यो कुरा चाहिँ।
यतिका वर्षमा? त्यस्तो मान्छे छ होला कि छैन होला होइन, त्यस्तो व्यवहार गर्ने टाइपको मान्छे हो या होइन होला होइन। जुन तरिकाले फ्यामिलीलाई सोचिरहेको हुन्छौँ हामी दुई बुढाबुढीले होइन, त्यो हिसाबले चाहिँ हामी त्यस्तो गर्ने मान्छे हो या होइन होला होइन। झगडा हुन्छ हो, सबैको हुन्छ होइन, तर त्यो हिसाबले हुन्छ होला कि नहोला भनेर चाहिँ तपाईँहरूलाई के लाग्छ, मेरो बुढीले सोधेको क्वेसन कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला।
प्लिज यो कुरा चाहिँ मलाई जान्न मन लाग्यो साथीहरू, भन्नु होला।
र अनि हजुरहरूले हामीलाई कतिको बुझ्नु भएको छ त्यहाँबाट पनि थाहा हुन्छ नि त। सो गाइज, बिहान हामीले जे जसरी पनि भिडियो स्टार्ट गऱ्यौँ त्यसलाई चाहिँ कृपया नराम्रो नमानेर केवल मनोरञ्जनका रूपमा मात्र हेरेर त्यो भिडियोलाई साथ सपोर्ट गरिदिनु होला र सधैँभरि नै हजुरहरूको माया यसरी नै पाइरहौँ। र I hope साथीहरू हजुरहरूलाई आजको यो भिडियो मन पर्यो होला।
मन पर्यो भने like, comment, share and subscribe गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।